हेलो हेलो दर्शक नमस्ते, welcome back to my video Gyan Khotang ब्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली आजको हाम्रो यात्रा चाहिँ बाहिर घुम्न जाँदैछौँ, के कस्तो हुन्छ हेरेर साथ सपोर्ट माया गरिदिनु होला।
अब चाहिँ हामी लाग्यो यहाँबाट होस्टेलबाट जाँदैछौँ। अब छुट्टी छ 2 दिन ठ्याक्क, आज सेलेरी पनि आउने हो। यसो घरतिर पैसाहरू हाल्दै जाउँ भनेर हिँडेको, धेरै दिन भयो नगएको पनि। के कस्तो लाग्छ मेरो भिडियो हेरेर मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। मलेसियाको मौसम चाहिँ एकदमै अब अलिअलि गर्मी छ, निकै दिनमा पानी नपरेको, प्रायः घाम लागिरहेको छ। राति ड्युटी गरेर आएको, टाउको दुख्ला जस्तो अवस्था भइरहेछ। फेरि भोलि ओटी छ, आज नगएर पनि फेरि हुँदैन, त्यही भएर हिँडेको। आज हाम्रो दिनभरिको भिडियो के कस्तो रहनेछ हजुरहरूलाई देखाउनेछु, कस्तो हुन्छ हेरेर साथ सपोर्ट माया गरिदिनु होला। पुरै जङ्गलै जङ्गल छ मलेसियाको बाटो चाहिँ, ठ्याक्कै हाम्रो नेपाल जस्तै हो, पुरै जङ्गल। अब के गर्ने, फुर्सदै हुँदैन भिडियोहरू बनाउन गर्न पनि। आजभोलि अलिक व्यस्तताको कारणले गर्दा भिडियोहरू पनि त्यति आइरहेको छैन, किचनतिरको भिडियो पनि त्यति आउन पाएको छैन, फुर्सद छैन, के गर्नु, ड्युटी पनि गर्नै पर्यो, गाह्रो छ। आज हामी धेरैतिर घुम्ने प्लान छ। फोरेस्ट सिटी योभन्दा अगाडि मैले सुरुमा तपाईँहरूलाई युट्युब च्यानल मोनिटाइज नभए नै फोरेस्ट सिटीको भिडियो एकचोटि लिएर आएर थिएँ। आज फेरि त्यो ठाउँसम्म पुऱ्याउने छु, त्यहाँको भिडियो फेरि आज लिएर आउँछु। लगभग एक वर्ष भयो क्यार, एक वर्ष भयो। फेरि त्यहाँको फोरेस्ट सिटीसम्म जाने कुरा छ, अब हेरौँ। यतातिर अब ब्याङ्कतिर गएर कामहरू सकेर त्यस पछाडि हामी फोरेस्ट सिटीतिर जानेछौँ। उतातिर गयो भने आज भिडियो अलिक लामो हुन्छ, दुई भाग गरेर ल्याउनु पर्यो। हाम्रो सरहरू पछाडि हुनुहुन्छ, दुईजना यता, तिनजना, चारजना छौँ हामी। दिनेश ब्रोलाई यता देखिएन। हाम्रो सूर्यबहादुर थापा, चेतबहादुर गिरी, हाम्रो दिनेश ब्रो हुनुहुन्छ। यस्तै छ हाम्रो आजको बसाइ। खाना पनि खाइएको छैन आज, उतै खानाहरू खाने गरी। केस पनि काट्नुपर्ने छ, मेरो कपाल पुरै रातो भएर भएन, अलिक छोटो पार्नु पर्यो भन्दैछु। लगभग अब हामी पुग्न पुग्न लाग्यो गेलेङ पत्ता। हाम्रो होस्टेलदेखि गेलेङ पत्ता, हाम्रो होस्टेलदेखि 10-15 मिनट लाग्छ मेन बजार जान चाहिँ। अनि यसो पैसाहरू पठाउने यताउति यता कता उतै छ छन त, तर पसलहरू छ, तर यसो कपडाहरू के के किन्नु पर्ने भएर जाउँ भनेर। हाम्रो सरहरू पान खाएर पान चबाउँदै हिँडिरहेको छन् सेतो कपडामा। मौसम चाहिँ आजको एकदम खतरा छ, क्लियर खुलेको छ। यहाँ त के एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। मौसम त मलेसियाको त अहिले चरक्क घाम लागिरहेको छ, एकछिनमा पानी पर्ने सम्भावना छ। अब हामी यहाँबाट चाहिँ ठ्याक्क यताको काम सकेर पैसाहरू झिकिसकेर अनि त्यस पछाडि खानाहरू खाएर अनि फर्किन्छौँ फरेस्ट सिटीतिर जाने यहाँबाट। अनि बेलुका त्यस पछाडि घर रुम फर्किने। ट्राफिक लाइटमा रोकेको छ। अलिक सानो पार्नु हुन्छ, यहाँ ऊ आउँछ क्या त, के अरे यो भिडियो यो ओरिजिनल भोइसमा हाल्नु पर्यो भनेर। गेलेङ पत्ता जोहोबारू, हामी चाहिँ गेलेङ पत्ता जोरबारुमा छौँ। यसो घुमेर भिडियो दिनको यसो लगाइराख्न पाए हुन्छ नि, घुम्ने हिँड्ने फुर्सदै छैन, गाह्रो पो छ त। हप्ता दिनमा एउटा भिडियो आउँछ सबै। अब लगभग अब हामी आइपुग्न आँट्यो। के कस्तो लाग्छ आजको भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अब यस पछाडि गएर सिधै केस काट्ने हो पहिला, अनि खाना पनि खानु पर्यो, भोक लागेको छ भने त। रुममा भात टन्नै पकाएको छ। अब आज पैसो आउँछ नि त, पैसो। मेरो स्यालेरी कति आउँदो रहेछ त्यो पनि देखाउँछु है तपाईँहरूलाई आज। महिनाभरिको स्यालेरी कति आउँदो रहेछ म त्यो पनि देखाउँछु। अब हामी आइपुग्यो। हस् त भिडियो हेर्दै गर्नु होला यस पछाडिको है त। अब चाहिँ हामी एकछिन पछाडि आउँछ अरू भिडियो हेर्दै गर्नु होला।
फाइनली हामी चाहिँ यता खानाहरू यसो खाँदै बङ्गुरको
अहिले म बनाइदिन्छु प्याक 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 pack pack.
छैला, तर पिरो चाहिँ दह्रो लगाइदिनु भएछ दाइले। मिठो त मिठै छ।
त्यो कुरा भिडियो गराएको युट्युबमा हाल्नुलाई।
हामी चाहिँ यता लाग्यो ओल्ड दरबार,
भोलि प्याट्ट फोटो आउँछ सबै पाएको बेला भरे खाना गयो केही पनि हुन्न।
यता चिकन, यता हाम्रो सर खाना खाँदै हुनुहुन्छ,
शुद्ध शाकाहारी अरे।
यता शुद्ध शाकाहारी। ल है, यस्तै छ हाम्रो चाहिँ आजको छुट्टी यसरी मनाइँदैछ। चट्ट यहाँ आएर
अस्ति पनि यहाँ आएर खाना खाएको, हाम्रो नेपाली दाईहरू हुनुहुन्छ यहाँ, त राम्रो बन्छ खाना। तर यो उसमा चाहिँ पिरो चाहिँ जे होस् धरै लगाइदिनु भएको छ। हाम्रो सर यहाँ भात खाँदैछ, उहाँ रुममा दुई कुकर भात पकाएर छोडेछ, यहाँ आएर भात खोजेर बजारमा आएर भात खोज्ने हुन्छ यसरी। कसरी उँभो लाग्नु यसरी? बिहान रुममा भात खाउँ भन्दा नखाने, दुईवटा कुकरमा भात छ रुममा हानिँदैछ। ठिक छ, यस्तै हो। अब हामी चाहिँ यता ओल्ड दरबारतिर लाग्यो, मलेसियाको ओल्ड दरबार। यस्तै छ, कहिलेकाहीँ हो अब महिनामा एकचोटि, अब त्यस्तो जडिया त होइन, यसो
सबैजना साथीहरू छुट्टी मिल्ने कारणले गर्दाखेरि यसो मौका भेट।
सबैजना सबैजना यसो भेटघाट भएकोले गर्दा। के केही चाहियो थप्ने खाना तरकारी?
गाह्रो छ हौ, गाह्रो छ।
पैसा कमाएर मर्ने कहाँ हो, कहिले कहिले खानु पनि परेको हो, के गर्नु।
हस् त, हेर्दै गर्नु होला। यस्तै छौँ हामी आज चाहिँ। फाइनली हामी फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै फेरि त्यहीँ आइपुग्यो। जताबाट घुमेर नि यो ओल्ड दरबारले छोडेन, फेरि आइयो, यहीँ आइयो। अब यहाँ पछाडि चाहिँ अब हामी रुममा जानेवालामा छौँ। लास्ट फाइनली खाजा हो यो चाहिँ।
कहिले 4 रुपियाँ दिएर भएन मासला।
ल है, यस्तै छ, कागती लगाएर ओल्ड दरबार हान्दैछ
हामी त 9 बजीतिर आउनु भन्छ क्या यहाँबाट। मलाई रक्सी।
हाम्रो सरहरू यता मोबाइल किन्न व्यस्त। कतिको किन्यो अरे?
एकछिन राख न, म पसलमा छु।
ट्याक्कै नेपाली कति हजार पर्यो त? 2900 भनेपछि
पऱ्यो भने नि यहाँ यत्रो
लाख रुपियाँ झन्डै पर्यो।
परिहाल त अब के चाहिँ गर्नु।
ल ठिक छ, ठिक छ। हाम्रो मोबाइल
यहीँबाट किनेको होइन, वाटरप्रुफ, त्यो पनि वाटरप्रुफ है, ओप्पोको उयो
हो त
यो पनि वाटरप्रुफ हो।
पल्लो छेउको नयाँ आएको।
पानीमा लगाएर दिनु होला।
A6 A6।
हो त्यो सबैभन्दा पल्लो छेउको वाटरप्रुफ हो।
हामी चाहिँ यहीँ आएर किनिन्छ,
1200को मान्छे रहेछ, 1200को मान्छे।
यहीँ आएर किनिन्छ जहिले पनि मोबाइल चाहिँ। मैले अस्ति पनि यहीँ किनेको हो। यसको क्यामेरा चाहिँ खतरा छ क्यारे क्यामेरा त। हाम्रो सरहरूले मोबाइल किनिसक्नु भयो। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ फाइनली।
यहाँ अलि पछाडिबाट
यस्तै छ जिन्दगीमा। ल है, पैसा मलेसिया रिङ्गेट खटखट पार्नु अलिक। ओके, दुईवटा त छ। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा thank you भन्न चाहन्छु। आजको भिडियो चाहिँ हाम्रो यस्तै रह्यो। मोबाइल पनि किन्यो, ब्याङ्कतिर गइयो, खाजाहरू खाइयो। पानी परेकोले गर्दा बाहिरतिर कतै निस्कन पाइएन। त्यहीँ खाजा खाँदै त्यहीँ गफ गर्दै एक दुई दुई चार घन्टा त्यहीँ बस्यो। त्यही भएर कोठा जाने बेला भयो। आजको भिडियो खासै त्यति भएन। हस् त, thank you so much, bye bye सबैजनालाई।